त्यो बेलाको मुहुर्त र मैले लेख्न थाल्नेको दिनको मुहुर्त हेर्दाखेरि मेरो कार्यपत्रले समय कति पाउँछ भन्दा समय एकदम पीडित भएको बेला म पढ्छु भन्ने पक्कै लागेको थियो। त्यसले गर्दा मैले यसलाई हिजो बेलुका मात्रै मैले एडिटिङ गर्दाखेरि धेरैवटा पत्र चाहिँ पेजहरू लगभग 18-19 पेज थिए, मैले त्यसलाई चाहिँ घटाउँदै घटाउँदै जाँदाखेरि एक तृतीयांशमा झार्दा 6-7 पेजमा मात्र आएको छ। र यसलाई यहाँ माथि कार्यपत्र भनेर लेखे पनि वास्तवमा कार्यपत्रको सम्पूर्ण सारमा नआएको हुनसक्छ। एकजना मैले साहित्य पढाउँदै गर्दा एकजना गुरुले मलाई भन्नुहुन्थ्यो, कुनै व्यक्तिले काव्य लेख्नुभयो अनि गुरु कहाँ लगेको, गुरु कहाँ लगेपछि गुरुलाई चाहिँ गुरु मेरो यसको काव्यमा के के कस्तो छ टीका टिप्पणी गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्दा गुरुले भन्नुभएछ, निकै बेर यसो पल्टाएर हेर्नुभयो र भन्नुभएछ, जवाफ दिनुभएछ कि काव्य ल्याउन 2 दिन ढिला भयो। अनि 2 दिन ढिलाले के फरक पर्छ गुरु, किन 2 दिन अगाडि के हुन्थ्यो भन्दाखेरि 2 दिन मात्र मैले मेरो काव्य प्रकाशित गरेको थिएँ, मेरो पुस्तक प्रकाशित थियो भन्नुभएछ। अनि गुरुको पुस्तक प्रकाशन र मेरो पुस्तकसँग के सहकार्य छ, आखिर त्यहाँ कुनै अंश परेको छैन भन्दाखेरि होइन, मैले मेरो पुस्तकको पछाडि त्यसमा एउटा दोषपूर्ण अवस्थाका ठाउँहरू कहाँ कस्ता हुन्छन् भन्ने कुरो मैले धेरै खोजेको थिएँ, पाएको थिइनँ। तिमीले पुस्तक ल्याएका थियौ भने मैले समग्र राखिदिन्थेँ भन्नुहुन्थ्यो अरे, होइन। त्यस्तो किसिमको पुस्तक लिएर जानुभएछ अरे। भनेको जस्तै मेरो चाहिँ संस्कृत शिक्षामा मूल्याङ्कन प्रक्रिया भन्ने शीर्षक राखिएको छ, तर मूल्याङ्कन प्रक्रिया यहाँ नमिले हुनसक्छ, म त्यही कोटीमा पर्न सक्छु। त्यसले गर्दा यसमा बिचका अंशहरू सबै उडाइएका छन्। नम्बर देख्दाखेरि चाहिँ तलमाथि पर्छन्, नम्बर सब हटाइएको छ, आफैले मैले हटाएको, कसैलाई दोष दिउँ मैले। त्यसले गर्दा यसको चाहिँ मूल्याङ्कन प्रक्रिया संस्कृत शिक्षणमा मूल्याङ्कन प्रक्रिया भन्ने छ। र हाम्रो गोपी गुरु अघि समय हुनुहुन्थ्यो, जानुभयो कि उहाँले मलाई प्रश्न गर्न सक्नुहुन्थ्यो, संस्कृत शिक्षणमा मूल्याङ्कन प्रक्रिया लेखाएको छ, नेपालीमा लेखाएको छ भनेर उहाँले भन्न सक्नुहुन्छ। मैले पहिला गुरुले मलाई संयोजक गुरुले कार्यपत्र लेख्नको लागि भन्दा मैले गुरु कुन भाषामा लेखौँ भन्दा नेपाली भाषामा भन्नुभएको थियो र मैले नेपाली भाषामा लेखेँ। यो उहाँलाई मैले नभए पनि जवाफ दिएको छु। अब संस्कृत शिक्षामा मूल्याङ्कन प्रक्रिया यहाँ हेर्दाखेरि सरसर्ती हेर्दाखेरि संस्कृत एउटा भाषा हो। संस्कृत हाम्रा आर्ष परम्पराको आर्य भाषा अथवा हाम्रा ऋषि परम्परामा पौरस्त्य वाङ्मयको अधिकांश ग्रन्थहरू लेखिएको एउटा भाषा हो भनेर त्यहाँ मैले केही संस्कृत भाषाको चाहिँ त्यहाँ परिभाषा दिएको छु। पौरस्त्य आचार्यहरूले ज्ञान गरिमा, साहित्य, वेद, उपनिषद आदि अनेक विषयहरूको सिर्जना गरेको परिष्कृत प्राचीन र परिमार्जित आर्यहरूको प्राचीन भाषाको रूपमा संस्कृत प्रयुक्त संस्कृत शब्द नेपाली भाषाको तत्सम शब्द हो भनेर हाम्रो शब्दकोशले त्यसलाई परिभाषित गरेको छ। त्यसले गर्दा यहाँ संस्कृत शिक्षण भनियो। अब संस्कृतभित्रको कुन विषय, जस्तै यहाँ त हाम्रो विश्वविद्यालयमा हेर्ने हो भनेदेखि संस्कृत विश्वविद्यालय हो, यहाँभित्र शास्त्रीय धारका भन्नाले संस्कृतको विषयलाई शास्त्रीय धारा मानिएको छ र त्यसभित्रको विषयहरू हेर्ने हो भने 18-19 वटा भन्दा बढी विषयहरू यहाँ पढाइ हुन्छ। अब त्यसमध्ये हरेक विषयको मूल्याङ्कन प्रक्रिया फरक फरक पर्न सक्छन्, फरक फरक छन्। किन भन्दाखेरि एउटै शब्दले अघि पृथ्वीचन्द्र गुरुले एउटा उदाहरण दिनुभएको थियो, त्यसमा चाहिँ एउटा शब्दले धेरैवटा अर्थ दिन्छ भने उहाँले चाहिँ भन्दै गर्दाखेरि जस्तै घन्टी बज्यो भनेर भन्यो भनेदेखि हामीले मन्दिर नजिकै भएको व्यक्तिले के बुझ्लान्, नदी किनारामा बसेको बर्खायामको समयमा व्यक्तिहरूले के बुझ्लान्, नदी किनारामा बढी बाढी आउन थाल्यो भाग भन्ने अर्थ लाग्ला। एउटा वेतनधारी जो कर्मचारी छ त्यसले चाहिँ लेखा शाखामा गर्दा घन्टी बज्यो भने के बुझ्ला, तलब आयो भन्ने कुरो उसले बुझ्न सक्छ। विभिन्न किसिमको परिवेशले यसलाई अर्थ लाग्न सक्छ नि। हो, त्यस कारणले गर्दाखेरि हामीले मूल्याङ्कन प्रक्रिया गर्दाखेरि चाहिँ मूल्याङ्कन गर्ने बेला विषय परिवेशले यसलाई अर्थ फरक लगाउन सक्छ, फरक फरक विषय प्रस्तुतिमा यसको प्रयोग हुन सक्छ। र कुनै पनि व्यक्तिले मूल्याङ्कन गर्दाखेरि त्यसको मूल्याङ्कन चाहिँ उसले आफ्नै तरिकाले गर्न सक्छ। मूल्याङ्कन हामीले हाम्रो विद्यार्थीको मूल्याङ्कन 100 पूर्णाङ्क, 50 पूर्णाङ्क, 10 पूर्णाङ्क राखेर अनि क्लासमा अन्तर्वार्ता प्रश्न लिएर गरेको जस्तो विद्यार्थीले हाम्रो मूल्याङ्कन वर्षैभरि पनि गरेर आउन सक्छ। मैले एकपटक नवदेहली टाइममा, नवभारत टाइम्समा एउटा लेखिएको एउटा समाचार पढेको थिएँ, त्यो मलाई त्यतिखेर याद आयो। त्यहाँ के भनिएको थियो भन्दाखेरि मैले सार संक्षेप सुनाउँछु यहाँहरूलाई। एकजना बटुक विद्यार्थी रहेछन्, बटुक, उनको कपाल बढेछ, कपाल काट्न हजाम कहाँ गएछन्, नाउ कहाँ गएछन्, नाउले कुर्सीमा राख्यो, यसो हेर्दाखेरि पोसाक अनुसार चाहिँ यो संस्कृत पढे हुनुपर्छ जस्तो लागेछ। त्यो नाउले त्यसलाई सोधेछ, ओ बटुक तिमी संस्कृत पढ्न थाल्यौ भनेको? उसले अँ भन्ला, फेरि बढी प्रश्न सोध्ला, उसलाई संस्कृत अलि नआउने विद्यार्थी, अनि यसले त यसलाई बिताउँछ कि क्या हो, अब गुरुकुलमा गुरुहरूले सोद्धा सोद्धा हैरान पारेको, यहाँ आएपछि यसले पनि संस्कृत कुरो उठायो भने केही पनि बोल्न, कपाल काट्यो गयो। एक डेढ महिना पछाडि नङ कपालको अवस्था कस्तो हुन्छ, क्रमशः बढ्दै आउँछन्, फेरि काट्नुपर्ने अवस्था हुन्छ। फेरि एक डेढ महिना पछाडि आयो, त्यही कुर्सी त्यही मान्छे भाटा आयो, आउँदाखेरि यसो हेर्न सके यो मान्छे अगाडि पनि आएको थियो भन्ने उसलाई पनि लाग्यो। फेरि त्यसले त्यही प्रश्न सोध्यो नाउले पनि, अनि त्यो बेलामा चाहिँ उसको पारो चढेछ, घुम रिसाएछ।
रिसाएपछि उसले के भन्यो भन्दाखेरि तपाईँ मलाई पटक पटक यही प्रश्न मात्र किन सोधिरहनुहुन्छ भन्दाखेरि त्यो नाउ रिसाउला भने उसले हाँसेर जवाब दिएछ, जब मैले तपाईँलाई यो प्रश्न सोध्छु तपाईँलाई यति धेरै रिस उठ्छ, त्यसले गर्दा त्यो रिसको कारणले गर्दा कपालहरू सबै उठेर ठाडठाड हुन्छन्, मलाई काट्न सजिलो हुन्छ, हो त्यसले गर्दा मैले तपाईँलाई सोधेको भनेर भन्छ। भनेपछि त्यो मूल्याङ्कन हो नि एउटा। यसलाई यो भन्दाखेरि चाहिँ यसको कपाल उठाउन सक्छ, उसले मूल्याङ्कन गर्यो, उसले त्यो मूल्याङ्कनमा ऊ पास भयो भने चाहिँ मूल्याङ्कन हरेक विषयमा हुन सक्छ। अब हामी कक्षा कोठामा पढ्दैछौँ, विषयान्तरमा जाँदाखेरि हामी कक्षा कोठामा पढाउँदैछौँ होइन, पढाउँदै गर्दाखेरि चाहिँ कुनै विषयको, मेरो विषय विशेष गरी ज्योतिष विषय भएको कारणले गर्दाखेरि ज्योतिषभन्दा अन्य विषयको हकमा पढाउने गुरुले यो व्यक्ति फलानु दिनमा मर्छ, बित्छ भनेर भन्नुभयो भनेदेखि अथवा मरोस् भन्नुभयो भनेदेखि, मर्नुपर्छ भन्नुभयो भनेदेखि सुन्नेले के भन्छ, गुरु त खत्तम हुनुपर्छ, कहाँ श्राप दिने गुरु पढाइरहनु भएको छ। तर मैले पढाउँदै गरेको विद्यार्थीले गुरु यो चाहिँ यसको कुण्डलीको आधारमा यो व्यक्ति यो दिनसम्म बाँच्छ, यो दिन पछाडि मर्छ भन्दाखेरि त्यो दिन जब मैले कुर्छु, उसले भनेको दिन कुर्दाखेरि व्यक्ति निधन भएको खबर आयो भने मैले त्यसलाई फुलमाला लाएर सम्मान गर्छु भने त्यो पनि मूल्याङ्कन मिल्यो भयो। मूल्याङ्कन त त्यो हो नि, त्यो पनि त मूल्याङ्कन हुनसक्छ। हो त्यस कारणले गर्दाखेरि विषय पछि नै फरक यसका मूल्याङ्कनका कोटीहरू हुन सक्छन्। अलिकति तल जानु। अब यसमा सामग्री सङ्कलन सम्बन्धी अब यो हामी सबैले पुस्तकालय सम्बन्धी कुरो गरिरहेका छौँ, यसलाई आवश्यक भएन। र योभन्दा पछाडि कस्तो लाग्यो भन्दाखेरि चाहिँ धेरैवटा कार्यपत्र प्रस्तुत हुँदाखेरि पनि आखिर विषयहरू सबैसँग मिल्ने कुनै, अब मेरो आदरणीय गुरु जयन्त गुरु हुनुहुन्थ्यो, उहाँले ज्योतिष विषयसँग सम्बद्ध भन्नुभयो, अब मध्य गुरुले व्याकरण विषयसँग सम्बद्ध भन्नुभयो, अरू गुरुले इङ्ग्लिस विषयसँग सम्बद्ध भन्नुभयो। आखिर जुनसुकै विषय अध्ययन अध्यापन गराउने मूल्याङ्कनका कोटीहरू चाहिँ लगभग लगभग उस्तै हुन्छन्, कुनैमा तात्विक केही भिन्नता होलान् तर त्योभन्दा बढी भिन्नता त्यसमा हुन सक्दैन। त्यस कारणले गर्दा पनि यो मेरो मूल्याङ्कन सम्बन्धीको कुराहरू चाहिँ केही फिका हुनसक्छ। अर्को कुरो चाहिँ यहाँ कार्यपत्र प्रस्तुत गर्ने मध्ये सबभन्दा कान्छो उमेरको सायद मै नै पर्छु जस्तो लाग्छ। त्यसले गर्दा पनि मसँग ज्ञान राशि गुरुहरूसँग भएको भन्दा पक्कै पनि कमसेकम मैले स्वीकार गरेको छु, त्यसले गर्दा पनि यो कमी होला भन्ने मैले स्वीकार गर्नुपर्छ। अब यसमा शिक्षणमा मूल्याङ्कन सम्बन्धी धारणा र प्राप्ति भन्ने मैले यसो राखेको छु यसलाई। र पहिलो उद्देश्य संस्कृत भाषा शिक्षकको भूमिका मूल्याङ्कनप्रतिको धारणा पत्ता लगाउनु भएकोले यस उद्देश्य सम्बन्धित परिमाणात्मक र गुणात्मक पक्षलाई यहाँ विश्लेषण गरिएको छ। त्यसै गरी मूल्याङ्कन भनेको नियमित तथा अनौपचारिक मूल्याङ्कन मात्र नभएर निराकरणात्मक सुधारात्मक भाषिक सिपको मूल्याङ्कन पनि हो। हामीले परीक्षा लिएर गर्ने गुणात्मक जुन मूल्याङ्कन हुन्छ एउटा परिमाणात्मक भनौँ अथवा अन्तिममा एउटा निर्माणात्मक, एउटा निर्णयात्मक, मुख्य गरी दुईवटा मूल्याङ्कन देखिन्छन्। निर्णयात्मक मूल्याङ्कनमा अन्तिम परीक्षालाई लिन सकिन्छ अथवा कुनै एउटा कोटी अन्तिम परीक्षा मात्र नभनौँ कुनै बेलामा राखिएको यस्तो किसिमको एउटा परीक्षा होस्, त्यसले चाहिँ कोटी पार गरिदिन्छ भने त्यो निर्णयात्मक हुनसक्छ। अब निर्माणात्मक मूल्याङ्कन भनेको हामीले एक लाइन लेखाउँदाखेरि अथवा भन्दै गर्दाखेरि विद्यार्थीले कति ठाउँमा त्यहाँ लेख्दाखेरि भाषिक त्रुटि गरेको छ, त्यो पनि त्यसलाई हामीले सुधार गरेको त्यो निर्माणात्मक मूल्याङ्कन हुनसक्छ भन्ने मेरो ठहर छ। यसै गरी अब सिकाइमा पृष्ठपोषण प्रदान गर्न निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता महसुस गर्दै प्राथमिकता क्रमअनुसार क्रमशः कक्षा कार्य, गृह कार्य, हाजिरी, कक्षा सहभागिता, सृजनात्मक कार्य, परियोजना कार्य, व्यवहार लगायतका पक्षहरूको अवलोकन गर्नुपर्छ। र हामीले गरेको मूल्याङ्कनमा मैले पढाएको विद्यार्थी एकदम सक्षम छ, मैले बुद्धको पञ्चशील सम्बन्धीका कुरा पढाएँ, बुद्धले भनेको कुरामा चाहिँ बौद्ध दर्शनको कुरा आउँदाखेरि त्यहाँ अब चोरी नगर्नु इत्यादि कुराहरू आउँछन्। विद्यार्थीले पुरा रट्छ, चोरी गर्न हुन्न भन्छन्, तर चाहिँ यसो साथी दायाँ बायाँ फर्किया देख्यो भने केही नभए पनि कलम झिकिहाल्छ भने त्यो मेरो मूल्याङ्कन अथवा मैले पढाएको कुरो उपयुक्त भएको छैन, किन उसको व्यवहारमा परिवर्तन आउनुपर्छ र मात्र त्यसको मूल्याङ्कन सही हुन्छ भन्ने मलाई लाग्छ। त्यसरी व्यवहारिक परिवर्तन पनि आउनुपर्छ। र मूल्याङ्कनका अवयवहरू भनेर यसमा मैले कक्षा कार्य, कक्षा सहभागिता, परियोजना कार्य, व्यवहारमा परिवर्तन, सृजनात्मक कार्य, हाजिरी आदिलाई आधार बनाउन सकिन्छ। त्यस्तै यसका अतिरिक्त परीक्षा, गृह कार्य, प्रयोग परीक्षा, अनुशासन, चरित्र, अतिरिक्त क्रियाकलापमा सहभागिता, अन्तर्वार्ता आदि साधन वा तौर तरिकाले पनि संस्कृत शिक्षणमा विद्यार्थी मूल्याङ्कनको उपयोग गर्न सकिन्छ। यसै गरी एकाइ परीक्षा, कक्षा कार्य, गृह कार्य, मौखिक यिनी कुराहरू यसमा आएका छन् र अब साथीहरूको व्यवहार, अवलोकन, अन्तर्वार्ता आदि कुराहरू पनि यसमा आउँछन्। र भाषिक लेख, खेल, भाषिक खेल जस्तै अब एउटा भाषिक सिप सम्बन्धी सिकाइ गर्दाखेरि चाहिँ हामीले अन्ताक्षरी जस्तो शब्दाक्षरी अथवा केही सूत्रको अन्ताक्षरी, त्यसै गरी श्लोकको अन्ताक्षरी जस्ता कुराहरू पनि हामीले गराउन सक्छौँ, ताकि त्यसबाट विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी प्रेरणा पढ्नको लागि उपयुक्त हुन सक्ने अवस्था रहन्छ। त्यसै गरी शब्द अतिरिक्त शब्द भण्डार, कथा, कविता, निबन्ध, चिठी, वाक्यमा प्रयोग जस्ता भाषा र साहित्यका विविध पक्षबाट सक्षम ती कुराहरू पनि मूल्याङ्कन गर्न सकिन्छ। र यसमा केही समस्याहरू छन्। यस समस्या चाहिँ सम्बन्धीमा मैले तल अलिकति तल समस्यामा जस्तै समस्या पनि छ, यसमा प्रशासनिक समस्या पनि हुन्छ। जस्तै संस्कृत शिक्षकहरूले विद्यार्थी मूल्याङ्कनमा क्रममा भोगेका विभिन्न कठिनाइ वा समस्याहरूमध्ये प्रशासनिक समस्या पनि मुख्य रहेको देखिन्छ। जस्तै खास गरी प्रशासनले विद्यार्थी मूल्याङ्कनलाई त्यति महत्त्व नदिनु र औपचारिकतामा सीमित गर्न खोज्नु पनि एउटा प्रशासनिक समस्या हो। म एक ठाउँमा हेटौँडादेखि लगभग उता मकवानपुर गढी भन्ने ठाउँमा जाँदै गर्दाखेरि चण्डिका मावि भन्ने एउटा विद्यालय छ, अहिले पनि छ त्यो विद्यालय। आजभन्दा लगभग 20-21 वर्ष जस्तो अगाडि जस्तो लाग्छ त्यतिखेर संस्कृत पढाइ हुन्थ्यो छन्। र अब साथीहरूको व्यवहार, अवलोकन, अन्तर्वार्ता आदि कुराहरू पनि यसमा आउँछन्। र भाषिक खेल, भाषिक खेल जस्तै अब एउटा भाषिक सिप सम्बन्धी सिकाइ गर्दाखेरि चाहिँ हामीले अन्ताक्षरी जस्तो शब्दाक्षरी अथवा चाहिँ सूत्रको अन्ताक्षरी, त्यसै गरी श्लोकको अन्ताक्षरी जस्ता कुराहरू पनि हामीले गराउन सक्छौँ, ताकि त्यसबाट विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी प्रेरणा पढ्नको लागि प्रेरित हुन सक्ने अवस्था रहन्छ। त्यसै गरी शब्द अतिरिक्त शब्द भण्डार, कथा, कविता, निबन्ध, चिठी, वाक्यमा प्रयोग जस्ता भाषा र साहित्यका विविध पक्षबाट सक्षम कुराहरू पनि मूल्याङ्कन गर्न सकिन्छ। र यसमा केही समस्याहरू छन्। यस समस्या चाहिँ सम्बन्धीमा मैले तल अलिकति समस्यामा जस्तै समस्या पनि छ, यसमा प्रशासनिक समस्या पनि हुन्छ। जस्तै संस्कृत शिक्षकहरूले विद्यार्थी मूल्याङ्कनमा क्रममा भोगेका विभिन्न कठिनाइ वा समस्याहरूमध्ये प्रशासनिक समस्या पनि मुख्य रहेको देखिन्छ। जस्तै खास गरी प्रशासनले विद्यार्थी मूल्याङ्कनलाई त्यति महत्त्व नदिनु र औपचारिकतामा सीमित गर्न खोज्नु पनि एउटा प्रशासनिक समस्या हो। म एक ठाउँमा हेटौँडादेखि लगभग उता मकवानपुर गढी भन्ने ठाउँमा जाँदै गर्दाखेरि चण्डिका मावि भन्ने एउटा विद्यालय छ, अहिले पनि छ त्यो विद्यालय। आजभन्दा लगभग 20-21 वर्ष जस्तो अगाडि जस्तो लाग्छ त्यतिखेर संस्कृत पढाइ हुन्थ्यो, 6-7 पढाइ हुन्थ्यो। त्यहाँ जाँदाखेरि एकजना गुरुले पढाउँदै गरेको भित्रपट्टि मैले उहाँले पढाउँदै गरेको, म कसैलाई वेटिङ गरेर बस्दाखेरि बाहिरपट्टि परेँ, फल्याकको बार थियो, सुनिन्थ्यो पढाएको। र त्यहाँ पढाउँदै गर्दाखेरि चाहिँ उहाँले पढाएको के थियो भन्दाखेरि पिपिलिका भन्ने एउटा शब्द थियो। पिपिलिका भन्ने शब्दको वास्तविक अर्थ कमिला भन्ने अर्थ हुन्छ। उहाँले चाहिँ भमरा भन्नुभयो एकपालि, अर्कोपटक चरा भन्नुभयो। अनि विद्यार्थी गुरु भमरा र चरा भने के भन्दा पिपिलीले चरै बुझ्छ चरा बुझ्छ भन्छ र उहाँले पिपिलिकाको अर्थ चरा भनेर पढाउनु भयो। अनि पछाडि मैले उहाँसँग नै भेट्न पर्ने थियो, पछाडि गएर तपाईँले पढाएको कुरो त यस्तो भयो नि भन्यो, ए हो र, अब अनि कसरी भन्नु भने यसो हेरेको चराको जस्तो चित्र लाग्यो, चित्रको आधारमा मैले भनिदिएँ भन्नुभयो। अनि त्यसपछि गएर त्यसो भन्नु नजानेको कुरो त सोध्नुपर्छ भने त्यहाँको प्रहरसँग मेरो राम्रो रिलेसन थियो। मैले प्रहरलाई सोधेँ, उहाँलाई त आउँदो रहेछ नि त संस्कृत पढाउनु, झन् बिग्रिँदैन संस्कृतको, झन् तपाईँ संस्कृतकै मान्छे, संस्कृतको स्तर त झन् घट्दै जान्छ नि गुरु भनेको होइन। उहाँलाई दिएको छ भने किन दिएको त भन्दाखेरि उहाँको आधार के थियो भन्दाखेरि हाम्रो स्कुलभरिको स्टाफहरूमा ढाकाटोपी कसैले लाउँदैन, उहाँले लाउनुहुन्छ, ढाकाटोपी नलाउँदै संस्कृत पढाउन सक्छ भनेर दियो भन्नु। ल स्तर यसरी भएपछि मूल्याङ्कन बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ नि। हो, यो कुरा पनि हामीले विचार गर्नु, यो प्रशासनिक समस्या हो, यसमा निराकरण गर्न सक्नु पर्थ्यो, उहाँले सक्नु भएन। र अहिलेको अवस्थामा हामीले हेर्ने हो भनेदेखि कुनै ठाउँमा कर्मकाण्ड गराउँदै गरेको गुरुहरूको अगाडि हामीले चाहिँ केही नजानेको मान्छे, संस्कृतको शब्द पनि नजाने मान्छे कुर्ता सुरुवाल र ढाकाटोपी लाएर गयो भने गुरु थरथर हुन थाल्छ, यसले जाने चाहिँ के हो, मेरो त वेद पत्तालाई चाहिँ के हो भन्ने कुरो उहाँलाई त्रास हुने सक्छ अवस्था अहिले हामीले देखेका छौँ। यो प्रशासनिक समस्या हो, यो चाहिँ हामीले निराकरण गर्नुपर्छ। यसै गरी अर्को अब त्यस्तै संस्कृत भाषा शिक्षणका क्रममा भाषा शिक्षकले विद्यार्थीहरूसँग सम्बन्धित कुनै कठिनाइ, थुप्रै कठिनाइहरू पनि भोगिरहेको स्थिति देखिन्छ। खास गरी विद्यार्थीले संस्कृत भाषाको पठन पाठनतर्फ रुचि नदेखाउनु, नियमित कक्षामा उपस्थित नहुनु, कर्मकाण्डलाई सुरुवाती चरणबाट पछ्याएर बिचैमा कक्षा छाड्नु। अघि पूर्व प्रसङ्ग आइसकेको थियो, मैले त्यही कुरा अलिकति बढी मैले चाहिँ मेरो छुट्टै मूल्याङ्कन त्यो सम्बन्धी मैले प्रस्तुत गर्न चाहेँ। आदरणीय गुरु हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुभएको थियो। यहाँ चाहिँ शुक्र अङ्क भयो भनेदेखि कक्षा धमाधम सबै चल्न पर्ने चल्ने, अनि अरू बेलामा चाहिँ रुद्री इत्यादि पुरेको बेलामा चाहिँ प्रार्थना चल्ने भन्नुभयो। मेरो चाहिँ छुट्टै मूल्याङ्कन छ यसमा। म यहाँलाई निवेदन गरौँ, आजभोलि मैले के भन्छु, यो कालिका संस्कृत विद्यापीठको मात्र समस्या होइन, यो नेपाल संस्कृत विश्वविद्यालयका जति पनि आङ्गिक क्याम्पसहरू छन् अथवा संलग्न प्राप्त गुरुकुल भन्न पाए, गुरुकुलमा भनेको दिनमा बाहिर जान पाउनु, त्यसले गर्दा अलिकति थोरै थोरै त्यसमा सीमित बाँकी छ, यदि त्यहाँभित्र त गर्न पाइन्छ, थाहा छैन भन्दाखेरि। अनि उताबाट आउँदै गर्दाखेरि अघि जयन्त गुरुले भन्नुभयो आकाशमा हेरेर चाहिँ चन्द्रमालाई हेरेर तिथि पत्ता लाग्न सक्छ, सूर्यलाई हेरेर गते पत्ता लाग्न सक्छ, तर गते पत्ता लगाउनु चाहिँ तिथि पत्ता लगाउनुभन्दा कठिन छ भन्नुहुन्थ्यो। अब मैले चाहिँ यहाँहरूलाई के निवेदन गर्छु भने मैले गरेको अनुभव अनुसार चाहिँ तिथि पत्ता लगाउनको लागि अथवा दिन शुभ अशुभ पत्ता लगाउनको लागि हामीले चन्द्रमा पनि हेर्न पर्दैन, हामीले सूर्य पनि हेर्न पर्दैन, हामीले पात्र पनि हेर्न पर्दैन। हामी संस्कृत विषय पढाइ हुने विद्यापीठहरूमा जाँदाखेरि विद्यार्थी 50% रहेछन् भनेदेखि आज रुद्री मात्र जुरिया छ। त्यहाँबाट 80% चाहिँ विद्यार्थी अनुपस्थित छन् भनेदेखि आज रुद्री र चण्डी, रुद्री र हवन दुवै जुरिया छन्।
विद्यालय नजिक हुन पाउनु।
अब त्यसमा 100% विद्यार्थी अनुपस्थित देखिन्छन् भन्दा आज वास्तुसहित जुरिएको छ। गुरुहरू पनि देख्नुहुन्न भने त्यसमा 84 पनि जुरिएको छ। यो मेरो मूल्याङ्कन हो। यो कुरो मिल्छ कि मिल्दैन यहाँहरूले विचार गर्नुहोला। त्यसको सहभागी म पनि छु, दोषी म पनि छु। यदि मैले त्यो भनेर चाहिँ कर्मकाण्ड पाठलाई पूर्णतया गर्न हुनु भने मेरो मानसिकता कर्मकाण्ड गर्ने हामीले नै हो, किन भन्दाखेरि जसले संस्कृत पढेको छ, त्यसमा पनि जसले वेदको राम्रो मन्त्र उच्चारण गर्न सक्छ, सार स्वरसहित उच्चारण गर्न सक्छ, हो त्यही हो अधिकारी। कर्मकाण्ड गराउने, ज्ञानकाण्ड सम्बन्धी कर्मकाण्ड हाम्रो वेदको अभिन्न अङ्ग हो, गराउनुपर्छ, तर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले गर्नु पर्यो। क्लासमा पढाउँदाखेरि एउटा श्लोक राम्रोसँग पढ्न सक्दैन विद्यार्थी, त्यही विद्यार्थी एका पाठमा जान्छ र अनि पुस्तकमा सबभन्दा अग्रभागमा बसेर सबभन्दा पहिलो पाठ सिद्ध्याइदिन्छ। त्यहाँ कहिलेकाहीँ हामी गयौँ भनेदेखि सबभन्दा लास्टमा पढ्नै नजाने गुरु चाहिँ आफै भइन्छ। त्यसले त्यस्तो अवस्थाबाट चाहिँ हामी यसबाट सुधार गर्नुपर्छ भन्ने कुरो मलाई लाग्छ। यो पनि एउटा मूल्याङ्कनको एउटा कसी नै हो भन्ने मलाई लागिरहेको छ। यसै गरी अर्को अब अलिकति तल अब मूल्याङ्कनमा देखिएको समस्याको निराकरणको उपायहरू सम्बन्धमा चाहिँ भाषा शिक्षकको दृष्टिकोणबाट हेर्दा प्राय संस्कृत भाषा शिक्षकले विद्यार्थी मूल्याङ्कन गर्दा अवस्था सन्तोषजनक रहेको पाइन्छ र भाषा शिक्षकले विद्यार्थी मूल्याङ्कन गर्दा सुनाई, बोलाइ, पढाइ, लेखाइ तथा चार तहका भाषिक कार्यमूलक व्याकरण र पाठ तथा सिकाइ उपलब्धिमा केन्द्रित भएर विद्यार्थी मूल्याङ्कन गरेको पाइन्छ भन्ने छ। जुन अहिले आधुनिक शिक्षाले सुनाई, बोलाइ, पढाइ र लेखाइको जुन चारवटा कन्सेप्ट ल्याएको छ त्यो चाहिँ हाम्रो अहिले हेर्दाखेरि नयाँपन आयो। जस्तै अहिले हाम्रो संस्कृतका पाठ्यक्रमहरू हेर्ने हो भनेदेखि सुनाई, बोलाइ, पढाइ, लेखाइका त्यस्ता धेरै अभ्यासहरू राखेर विद्यार्थीलाई पढाइ गर्नको लागि शिक्षकलाई धेरै सहज हुने ढङ्गले आएको छ। हेर्दाखेरि नयाँपन हो, तर त्यो नयाँ हो कि होइन भन्दाखेरि त्यो नयाँ होइन। अघि नै गुरुले भन्नुहोस्, त्यो त अरस्तुको पालामा, प्लेटोको पालामा भइसक्यो भन्नुभयो। हाम्रो पौरस्त्य धारमा हेर्ने हो भनेदेखि श्री हर्षले लेख्नुभएको चाहिँ नैषध चरित्र महाकाव्यमा हामीले हेर्ने हो भने अघि के अरे जयन्त गुरुले उद्धृत गर्नुभएको चाहिँ अधीति बोधाचरण प्रचारण भन्ने त्यो त्यहाँको श्लोक हो। र त्यही बेलादेखि चारवटा त त्यसमा थिए। चारवटा त भनेको अहिले चाहिँ हाम्रो भाषाको चाहिँ सुनाइ, त्योभन्दा पछाडि बोलाइ, त्योभन्दा पछाडि पढाइ, त्योभन्दा पछाडि लेखाइको जुन क्रम छ त्यो क्रम सुरुवात पहिलेदेखि नै भइसकेको अवस्था छ। र यसरी मूल्याङ्कनका विभिन्न चरणहरू, विभिन्न त्यसका विभिन्न विषयसँग सम्बद्ध भएको मूल्याङ्कन हामीले गर्न सक्छौँ। एउटा व्यक्तिलाई मैले यहाँ बसेर मेरा विद्यार्थीहरूलाई कसरी पौडी खेल्ने भनेर भन्यो भने मैले आरामसँग सिकाउन सक्छु। साइकल कसरी चलाउने मैले आरामसँग सिकाउन सक्छु। तपाईँ त्यहाँ साइकलमा माथि बस्नुहोस्, सिटमा बस्नुहोस्, ह्यान्डल यसो गर्नुहोस्, अलिक पर हेर्नुपर्छ, सरल लानुहोस्, चल्छ भन्दाखेरि त्यो भनेको प्र्याक्टिकली रूपमा उसले व्यवहारमा उतार्यो भने म सक्षम भएँ, मेरो मूल्याङ्कन मिल्यो। तर उसले त्यहीँ गुरुले सिकाइसक्नु भएको छ, म त जान्छु भनेर चाहिँ बिचमा ठक्कर खाएर लड्यो भने त्यसको जिम्मेवारी को होइन? एकजना भागवत पढ्ने व्यक्ति चाहिँ वृन्दावनमा पढ्नु भएछ, गुरुसँग पढ्दाखेरि संसार तार्ने चाहिँ भागवत हो भनेर भनेपछि गुरु सम्पूर्ण गुरुसँग चाहिँ पाठ सिक्नुभयो। आफ्नो पढाइ पुरा भएपछि गुरु दक्षिणा दिएर घरतिर आउँदै गर्दाखेरि बिचमा चाहिँ ठुलो खोला रहेछ, नदी रहेछ। त्यो नदीमा चाहिँ सारा मान्छे तर्न नसकेर बसेर उहाँ चाहिँ यसो सोच्नु किन बस्नु पर्यो, संसार तार्ने भागवत मैले बोकेर ल्याएको छु, जाब खोल्नु तरिहाल्छु भनेर पस्नुमा गुरुजी स्वभाव हुनु। त्यस्तो किसिमको पढाइले हाम्रो मूल्याङ्कन हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो मूल्याङ्कनका दृष्टिकोणले त्यो कुरालाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र यसरी अब मूल्याङ्कनबाट शिक्षकले आफूले प्रयोग गरेका शिक्षक सिकाइ रणनीति र शैक्षिक सामग्रीको प्रभावकारिता लेखाजोखा गर्न सक्नुपर्छ, सक्छन्। तथापि अनौपचारिक मूल्याङ्कन, औपचारिक मूल्याङ्कन जस्तो संरचित पूर्वनिर्धारित र कठोर प्रकृतिको हुँदैन र कुनै कक्षा वा तहमा विभिन्न खालका विषयहरू अध्यापन गराउने शिक्षकले महसुस गरेका खण्डमा जुनसुकै समयमा यस्तो मूल्याङ्कन गर्न सक्छन्। यसको मूल्याङ्कनको खास योजना, तयारी, सञ्चालन र अङ्कनका बारेमा कुनै जस्तै अब अनौपचारिकमा गर्ने मूल्याङ्कनको चाहिँ कुनै ठोस नीति, नियम वा पूर्वनिर्धारित कार्यक्रम हुँदैन र मूल्याङ्कन गर्दा के कस्ता प्रश्नहरू सोध्ने, परीक्षाको सञ्चालन कसरी गर्ने, कुन कुन साधनहरू प्रयोग गर्ने, मूल्याङ्कन गरेर गर्ने आदि इत्यादि कुराको बारेमा शिक्षकले नै निर्णय गर्छन्, तत्काल निर्णय गर्छन्। त्योभन्दा पछाडि जस्तै अब यसको लागि चाहिँ भाषा शिक्षकले विद्यालय प्रशासन, विद्यार्थी, समय र कक्षा व्यवस्थापन तथा स्वयं शिक्षकसँग सम्बन्धित धेरै प्रकृतिका समस्याहरू पनि भोग्ने गरेको देखिन्छ। यसमा अब कक्षा व्यवस्थापन गर्न नसक्नु एउटा मूल्याङ्कनको लागि चाहिँ हानि हुने तत्त्वको रूपमा लिन सकिन्छ। शिक्षकले समय दिन नसक्नु, विद्यार्थीले समय दिन नसक्नु, शिक्षक पढाउन आएको दिन विद्यार्थी अनुपस्थित रहने, विद्यार्थी पढ्न आएको दिन शिक्षक अनुपस्थित रहने। अनि अघि भन्नुभयो अब 5-6 दिन एक हप्तासम्म पढाइन्छ, हिजो हामीले के पढाएको थियौँ रे भन्दा खै गुरु म त हिजो यहाँ आएको थिइनँ भन्छ, भोलिपल्ट आएर पढाए त्यही कुरो हिजोको दोहोऱ्यायो, भोलिपल्ट आएर गर्दा फेरि अर्कोले त्यही भनिदिन्छ। भन्दा हामी त एक हप्तासम्म एउटै चाहिँ हिजोको कुरो वा प्रसङ्ग जोड्दा जोड्दै एक हप्ता जाने अवस्था पनि हुन्छ। हो, यस्ता खालका समस्या हामीले भोगिरहेका छौँ र यो समस्यालाई निराकरण गर्नको लागि चाहिँ विद्यार्थी, विद्यापीठ भनौँ अथवा विद्यालय तह र शिक्षक सबै यसमा एकत्रित भएर, किन भन्दाखेरि यो विद्यालय प्रशासन, शिक्षक विद्यार्थी भन्नु चाहिँ एउटा त्रिशङ्कु भनौँ अथवा तिनवटा एउटा त्रिभुजका अभिन्न पार्टहरू हुन्। त्रिभुजको एउटा पार्ट मात्रै हटाइदियो भनेदेखि त्यो त्रिभुज हुँदैन, द्विभुजमा परिणत हुन्छ। त्यसले गर्दाखेरि त्रिभुजलाई त्रिभुजकै आकारमा रहिरहनुको लागि र विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको उपलब्धि हासिल गराउनको लागि हामीले विद्यार्थी, शिक्षक र प्रशासन तिनैको समन्वयात्मक कार्य भयो भनेदेखि विद्यार्थी निरन्तर मूल्याङ्कनले एउटा सार्थक परिणाम ल्याउँछ भन्ने मैले त्यही कुरो चाहिँ यो कार्यपत्रको केही कार्यपत्र नभनौँ, एउटा विचारपत्रमा केही अवधारणा राखेको थिएँ। यसको सन्दर्भ सूचीको रूपमा केही कुरा तल राखेको छु। यद्यपि यसका लेखहरू चाहिँ धेरै लामो थियो, यसलाई मैले कटौती गरेर राख्दाखेरि यसले त्यही रूपमा आकार ग्रहण गरेको छ कि छैन म भन्न सकिँदैन। मेरा अगाडि यत्र विज्ञ गुरुहरू हुनुहुन्छ, उहाँहरूले भन्ने कुरा हो। यसको मूल्याङ्कन मैले गरेँ र मेरो मूल्याङ्कन यहाँहरूले गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यति भन्दै यो कार्यक्रममा आएर मलाई कार्यपत्र प्रस्तुतिको लागि अवसर दिनुभएकोमा म कार्यक्रमको आयोजकप्रति हार्दिक साधुवाद समर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
संस्कृत शिक्षणमा मूल्याङ्कन प्रक्रिया यो कार्यपत्र प्रस्तुत गरिएको यो चाहिँ सत्रका चाहिँ सत्राध्यक्षज्यू अनि चाहिँ त्रिभुवन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागका सदस्य विद्वान गुरु कृष्णचन्द्र शर्माज्यू, प्राचार्यज्यू, हाम्रो प्राचार्यज्यू तथा हाम्रो अनुसन्धान व्यवस्थापन समितिका संयोजकज्यू र सहकर्मी साथीहरू अनि यहाँ चाहिँ हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर चाहिँ यहाँ उपस्थित हुनुभएका चाहिँ हाम्रा चाहिँ प्राज्ञ मित्रहरू, यसलाई संस्कृत शिक्षणमा मूल्याङ्कन प्रक्रिया भन्नेलाई कार्यपत्र भनेर नै लेख्नु भएको छ हाम्रो चाहिँ गुरुले, होइन?
यो हिजोको पुरानो मात्रै कुरा गराएँ।
कार्यपत्र भनेर नै यसलाई लेख्नु भएको छ, होइन? त्यसैले चाहिँ यो कार्यपत्र हो। अब प्रस्तुतिमा चाहिँ उहाँले होइन यहाँ चाहिँ जे लेख्नु भएको छ त्योभन्दा चाहिँ केही फरक तरिकाले प्रायोगिक चाहिँ यसमा प्रायोगिक मूल्याङ्कनका कुराहरू पनि उहाँले चाहिँ उहाँ खोलामा चाहिँ संसार तार्ने भागवत बोकेर आएको हुनाले चाहिँ खोला पसेका कुरादेखिबाट लिएर अर्को पनि एउटा प्रायोगिक उदाहरण पनि प्रस्तुत गरिसक्नुभयो, होइन? त्यसो हुनाले त्यसमा केही भन्नु केही छैन। यहाँ एउटा कुरा के थियो भन्दा मूल्याङ्कनमा आइपर्ने यसमा संस्कृत शिक्षणमा मूल्याङ्कन प्रक्रिया भन्ने चाहिँ जुन छ त्यसमा मूल्याङ्कनमा आइपर्न सक्ने केही समस्याहरू, कक्षामा विद्यार्थी सङ्ख्या धेरै हुँदा मूल्याङ्कनका लागि समय व्यवस्थापन गर्न कठिनाइ हुने गर्दछ भनेर चाहिँ भन्नुभएको छ त्यो कार्यपत्रमा उहाँले, होइन? त्यो कुरा चाहिँ अब यहाँ चाहिँ वाचन गर्नु भएन, होइन? हाम्रा यहाँ चाहिँ त विद्यार्थीहरू छोरछोरै पनि छन्, होइन? यो चाहिँ यसका बारेमा पस्काइदिन मैले उहाँलाई चाहिँ भने, होइन? अब अरू चाहिँ यो कार्यपत्र लेख्नु भयो छ अनि त्यसपछि यसलाई प्रायोगिक चाहिँ मूल्याङ्कन गरेर पनि उहाँले प्रस्तुत गरिसक्नु भएको छ, होइन? त्यसमा उहाँले केही भनाइ छैन मेरो। यो विद्यार्थी सङ्ख्या धेरै भएको हुनाले भन्नेमा यहाँ हाम्रा विद्यार्थी थोरै हुन्छन्, त्यसमा त्यो के भन्न खोज्नुभएको यही पस्काइदिनु म चाहिँ अनुरोध गर्छु उहाँलाई।
हामीलाई बुझाइदिनु हुन र विशेष गरी मलाई बुझाइदिनु हुन मेरो प्रश्न भएको हुनाले अनुरोध गर्छु। धन्यवाद सर।
सर धन्यवाद। मैले यसमा हजुरले सोध्नुभएको प्रश्नको ज्योतिषसँग लागेको मात्र कुरा मात्रै होइन, बाँकी सबै मैले कुरा छोडिदिन्छु।
अलिकति सर।
हामी ज्योतिषको विद्यार्थी अध्येता भएको कारणले गर्दाखेरि ज्ञानको सम्बन्धी हेर्दाखेरि हामीले हरेक कुरालाई समयमा मापन गर्छौँ। समयमा मापन गर्दाखेरि त्यसलाई चाहिँ 12वटा लग्नमा परिणत गरिन्छ। त्यो लग्न चाहिँ 12वटा राशिको नामले लग्नहरू परिचित छन्। राशि नाम उदय लग्न तेजो मेष दिशालाई उनको परिभाषा गरेको पाइन्छ र त्यसमध्ये ग्रहहरू 9वटा छन्, लग्नहरू 12वटा छन्।
अब यो यहाँको यो सबै कुराले चाहिँ आज साथ दिएको छैन, त्यसैले गर्दाखेरि उहाँलाई पनि धेरै कुराहरू भन्न मन नलाई नलाई भन्नुभयो, हामीले पनि धेरै कुराहरू सुन्न मन नलाई नलाई सुन्यौँ होइन। र यो तर साँच्चैमा एउटा यो विमर्श गर्नुपर्ने, अलि फुर्सदमा बोल्नुपर्ने, अलि हामी हाम्रा समय सीमाले गर्दा हामीलाई अप्ठ्यारो पारो। अब एउटै अवधारणा पत्र भए त अलि लामो छलफल गरेर यसबाट केही निष्कर्ष निकाल्न सकिने अवसरहरू हुन्थे। अब हामी त्यसमा छैनौँ। अब हतार हतारमा हाम्रो कर्मकाण्ड पुरा गर्नतिर लाग्दाखेरि कतिपय महत्त्वपूर्ण कुराहरू पनि ओझेलमा भएका छन्। त्यस्तै भित्र यो अहिलेको पत्र पनि परेको छ, त्यो ओझेलमै परेको पत्र हो यो। र पनि हामी चाहिँ अब गणेश सरलाई मैले त्यो रुखमा टेबल छ, तर अहिले त्यहाँ टेबल छैन क्या, होइन?
टेबल त्यही
त्यो रुखमा टेबल छ, कुनै समयमा त्यसबाट टेबल पनि बन्छ, कुर्सी बन्छ, बोर्डहरू बन्छन्, ज्ञान हो क्या। त्यसैले चाहिँ यस्ता विभिन्न विकल्पहरू हामीले सँगसँगै लिएर हिँडेका छौँ।